कागेश्वरी मनोहरा नगरपालिकाबाट जग्गा प्रशासन सम्बन्धी मालपोत कार्यालयका सेवा सुविधा प्रदान गर्ने कार्यको सुरुवात गरिएको छ। उक्त कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार इङनामले सुशासनको सुरुवात अब हरेक निकाय र व्यक्ति आफैबाट हुनुपर्ने बताए। उनले भ्रष्टाचार, बिचौलिया र दलालीलाई निस्तेज नगरी सुशासन सम्भव नहुने समेत स्पष्ट पारे। सुशासनको स्थापनाका लागि अब नेतृत्व तहदेखि कर्मचारी र आम नागरिकसम्म सबैले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने उनको भनाइ छ।
राज्यमा संविधानको व्यवस्था, संविधानले नागरिकहरूलाई सुशिक्षित गर्ने मात्रै होइन, सम्पन्न गर्ने, अधिकार सम्पन्न गर्ने व्यवस्था गरेको धेरै अगाडिबाट हो। र यो अहिलेको संविधान जुन 72 सालमा बनेको संविधान छ, हामी नागरिकहरूलाई धेरै अधिकार सम्पन्न बनाएको थियो र त्यसको प्रयोग त्यसरी नै गर्नुपर्छ भन्ने आम भावना पनि हो। हामी पौराणिक कालदेखि नै हाम्रो केही नभए पनि हाम्रो जग्गा जमिन छ, 1 रोपनी, 2 रोपनी, 100 रोपनी, 1000 रोपनी थियो होला, छ पनि। र त्यसैले सबै मान्छेहरूको मुख्य सरोकार भनेको जग्गा हो। घर छ, जग्गा छ, खेतीबारी छ। र हामीलाई विगतमा भएको प्रशासनबाट, सरकारबाट भएको एउटा गल्ती भनेको के हो त भन्दा, हामीलाई ठुल्ठुलो उद्योग धन्दा सञ्चालन गर्नको लागि, व्यवसायी बन्नको लागि त्यति प्रोत्साहित गरिएन। औपचारिकतावश केही कानुनहरू बन्यो, ती कानुनहरूले हामीलाई केही पनि सहयोग पुर्याएको छैन र ती कानुनहरू प्रयोग हुन नसक्नुमा भ्रष्टाचार पनि एउटा कारण हो।
कागेश्वरी मनोहरा नगरपालिकाबाट सुरु गरिएको जग्गा प्रशासन सम्बन्धी मालपोत कार्यालयको सेवा निकट भविष्यमै देशका अन्य 10वटा स्थानीय तहबाट पनि लागू गर्ने गरी तयारी भइरहेको बताइएको छ। कागेश्वरी मनोहराका नगर प्रमुख उपेन्द्र कार्कीले लामो समयपछि आफ्नो नगरपालिकाबाट जग्गा प्रशासन सम्बन्धी मालपोत कार्यालयको सेवा सुरु भएकोमा खुसी व्यक्त गरे।
अब यो चाबेला नापी के साखुली हिजो दिएको उहाँहरू उहाँ सेवा गरिराख्नुहुन्छ, जसले भूसेवा केन्द्र सञ्चालन गर्नु, त्यो सरकारले भोलि थप कसरी निर्णय गर्छ त्यो अनुसार जान्छ। तर अब यो नगरपालिकामा भूसेवा केन्द्र भनेको नगरपालिकाले मात्रै सञ्चालन गर्छ, अरू कसैले गर्दैन। यो एउटा प्रश्न हुनुहोस्, हामी कतिजना स्टाफ चाहिन्छ, कतिजना भलिन्टियर चाहिन्छ, हामी यहाँ नगरपालिकाभित्र राख्छौँ। त्यो राखेर उहाँहरूले नै त्यो लिखतहरू भरिदिने र त्यसमा सहजीकरण गर्ने काम गर्छौँ। रसिद काटेर 1500 रुपियाँ अहिले हामीले एउटा छलफल गरेका छौँ। अहिले 3000 त्यहाँ थियो, त्यसलाई कम्तीमा त्यहाँभन्दा नबढ्ने गरी 1500 रुपियाँ त्यो प्रति किता तपाईँहरूको त्यो हुँदो रहेछ। त्यो लिखत निर्माण गर्दाको त्यो सिफारिस बापतको दस्तुर लिन्छौँ, तपाईँहरूको रसिद यहाँ काटिन्छ र त्यो सेवा कसले दिन्छ? नगरपालिकाको कर्मचारीले यहाँ बसेर हेल्प डेस्कबाट दिन्छ। त्यो हेल्प डेस्क हामी त्यसलाई विस्तारित गर्छौँ। यसले के हुन्छ भने बिचमा आउने कुरा आउँदैन। अब त्यसको जवाब दिन्छ, यदि गर्दा त्यो समस्या आयो भने त्यसको जवाब कसले लिनु पर्यो? नगरपालिकाले लिनु पर्यो। मैले लिन्छु, मैले लिनुपर्छ। त्यसरी हाम्रो युनिटले लिन्छ। त्यसपछि हो यो युनिटले जिम्मेवारी लिने गरी हामी त्यो कामलाई अलिकति सहजीकरण गर्दैछौँ।
यसले स्थानीय नागरिकहरूलाई सहज र पारदर्शी ढङ्गबाट सेवा उपलब्ध हुने उनको विश्वास छ।